त अब हामी कोही हेर न, खुन यस्तो कडा छ, अनि अलि त फाल्नै पर्यो नि खुन त।
भनेपछि तपाईँले गिटी कुटेर फाल्नुभयो, डोनेसन दिनु परेन, तपाईँको यहीँ डोनेसन भइरहेछ।
डोनेसन यहीँ छ हाम्रो।
भरे
देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आशीर्वादहरू। फेरि चोटै चोट लागेर घरको बुढाले फेरि होइन हो, अघि पो तेरो बुढा पिसेर आइस त हो, के भयो हो भनेर त मारे त नि। यो हाम्रो विकास नटुटोस्, रहिरहोस्, हामी बाँचुन्जेल हामी विकास गर्दै जाउँ। बोल्नेले जेसुकै बोलोस्, जेसुकै भनोस्, त्यो एक कानमा सुन्ने अर्को कानमा उडाउने, राम्रो कुरा छ भने मनमा लिने, नराम्रो कुरा छ भने उडाइदिने। र जहाँ गइहाल ती गइहाल पो पर्छ त अहिले। जा भनेर त
भरे कहाँ जाने है?
कहाँ जाने अनि?
ल
तर भए पनि सरकारहरू भए पनि तपाईँहरू सरकारमा बसेर पनि हामी यो यसरी विकासको क्रममा हिँडेको मान्छेलाई अवरोध नगरिदिनु होला। भरे फेरि यो भिडियो देखेर त ए उसँग पो थिइस्, त्यो हो कुरो त।
रमाइलोसँगले इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म उमा चामलिङ राई। र आज दर्शकवृन्द म धरान 20 नम्बर यो साबुन फ्याक्ट्रीमा आइरहेको छु र आज के के भइरहेको छ, कसरी काम भइरहेको छ र हाम्रो श्रमदाताहरू कति आउनुभएको छ र म उहाँहरूसँग चाहिँ मिठो कुराकानी पनि गर्नेछु। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी कस्तो लाग्छ, लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। अब जाउँ है त भित्र। अहिले चाहिँ हामी टक्क यो गेटमा आइसकेका छौँ। साबुन फ्याक्ट्रीको यो गेटबाट म छिरिसकेको छु र यहाँ चाहिँ साबुन फ्याक्ट्री बन्दैछ र यहाँ हाम्रो श्रमदाताहरू चाहिँ एकदम धेरैभन्दा धेरै हुनुहुन्छ, गिटी कुट्नु हुँदैछ र म उहाँहरूसँग चाहिँ कुराकानी गर्नेछु। र अहिले चाहिँ उहाँहरू चाहिँ खाजा खाने टाइम भएको रहेछ, खाजा खानु जानुहुँदैछ सबैजना र म उहाँ भएकोहरूसँग चाहिँ कुराकानी गर्नेछु है त दर्शक।
अर्काको
आज हाम्रो दत्त मामाले पनि गिटी कुट्नु हुँदैछ।
यहाँ यस्तो छ यो कुटेर, होइन यो अस्ति नै भएको,
ए लो ब्लडै आइसकेछ मामा। हजुर गिटी कुटेर यो खुन आएको तपाईँको हातमा?
हिजो अस्ति।
ए नि ल। अनि यो के अरे खुन आए आए खुन आउने गरी गरी कुट्नु पर्ने चाहिँ किन हो?
अनि यो खुन त बेला बेला फाल्नु पो पर्छ त, बेसी खुनहरू यो। अनि ए कहाँ, अनि खुन त हामीले त धेरै राख्ने होइन त, त्यही भएर त ब्लड डोनेसन दिनु भनेको त्यही हो।
ए भनेपछि यो
अलि खुन बढ्दा अब हामी कोही हेर न, खुन यस्तो कडा छ, अनि अलि त फाल्नै पर्यो नि खुन त।
भनेपछि तपाईँले गिटी कुटेर फाल्नुभयो, डोनेसन दिनु परेन, तपाईँको यहीँ डोनेसन भइरहेछ।
डोनेसन यहीँ छ हाम्रो।
भरे चाहिँ डोनेसन भनेको यो माया धराने साबुन फ्याक्ट्रीको लागि होइन? वाउ मामा हजुर, अनि के हुँदैछ हाम्रो, कति अगाडि बढिरहेको छ?
कामहरू बढ्दैछ। अब यहाँ तपाईँको डिपिआर आएपछि र यहाँ काम सुरु भएपछि झ्याप्पा झ्याप भइहाल्छ। अब त्यो आउनु पो यहाँ पर्खिरहेछौँ, कसो छ के छ त्यो माथि अब माथिका तहहरूले के गर्दैछन् कसो गर्दैछन् होइन, उहाँहरूको तजबिज हो।
हजुर
हामीलाई चाहिँ अब गिटी कुट भनेका छन्, कुट्ने हो हाम्रो काम। अब यस्तै छ।
भनेपछि जस आउने
माथिल्लो निकायले कस्तो खालको अवधारणा ल्याउँछ त्यही अनुसार हामी चल्ने हो।
ल
हामी भनेको जनता हो, राजा भनेको काण्डो, आगेपछि हागो हागो भन्थ्यो, त्यो जस्तै अब हामी जनता हो, जनता हो।
हामी जनता हो है।
जे निर्णय आउँछ त्यही अनुसार जाने हो।
भनेपछि अहिले गिटी मात्रै कुट भनिरहेछ होइन?
अहिले गिटी मात्रै कुटाइ हुन्छ हजुर भनेर गिटी कुट्दैछौँ। अब के आउँछ निर्णय र के गर्ने हो भनेपछि अवधारण के आउँछ त्यसले त्यही बाटो कुद्ने हो।
जे होस् हाम्रो काम राम्रोसँगले भइरहेको छैन त है, एकदम ठिक छ,
अहिलेसम्म त ठिकै छ, यसो छ। यति राम्रो विकास हो यो, जनतालाई यो विकासको आवश्यकता छ।
बरोबर छ एकदम एकदम।
लाग्छ है तपाईँको घुँडामा फेरि चोटै चोट लागेर घरको बुढाले फेरि होइन हो, अघि पो तेरो बुढा पिसेर आइस त हो, के भयो हो भनेर त मारे त नि।
कहाँ लक्क परेर आइछ
उसँग पर्यो आमामामा, त्यही गइहाल ती गइहाल पो पर्छ त अहिले। जा भनेर त
भरे कहाँ जाने है?
कहाँ जाने अनि?
ल हाम्रो मामाको डाइलग खतरा हुन्छ।
रमाइलोसँगले।
भरे फेरि यो भिडियो देखेर त ए उसँग पो थिइस्, के हो कुरो त,
साँच्चै साँच्चै अस्ति आमासँगको कुरा आउँछ नि।
ओ त्यहीसँग जा भनेर राति खेदा नि।
गइहाल।
हो दर्शक पनि एकदम यो चाहिँ रमाइलो हो, एकदम हाम्रो मामा रमाइलो खालको हुनुहुन्छ, त्यही भएर कहिले काहीँ चाहिँ यसो रमाइलो पनि गर्नुहुन्छ, अन्यथा नसोचिदिनु होला हजुरहरूले है।
अरे
र मामा के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा सम्पूर्ण मिडियामा हेर्ने देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आशीर्वादहरू के भन्न चाहन्छु भने यस्तो सुखायाममा पनि अहिलेसम्म धरानमा कोही कोही ठाउँ ठाउँमा होला पानीको त्यो पाइपहरू नमिलेर के अरे त्यहाँ गडबड भएको होला, तर हामीले पानी चाहिँ 100 होइन 90% पानी चाहिँ हामीले अहिलेसम्म गाउँ घर घरमा यो मङ्सिरको बेला पनि, पुसको बेला पनि, माघको बेला पनि पुर्याउने हाम्रो ठुट छ।
ओहो वाउ,
अहिले भर्खर म पानी हेर्दै आएँ, त्यो आएको पानी चाहिँ चैतमा मात्रै सुक्छ भन्ने भयो भनेपछि त पुस माघ फागुन 3 महिना पानी चाहिँ दह्रो ल्याइदिन्छु। त्यहाँदेखि चैत र वैशाखमा पानी परिगयो भने फेरि आइहाल्छ। अपेक्षा राखौँ, हामी पानी ल्याउनेलाई बल गर्दैछौँ, ल्याउँदैछौँ, गर्दैछौँ, ट्याङ्कीहरू बनाउँदैछौँ। तपाईँहरूको सरसहयोगले गर्दा आजसम्म यस्तो भव्य सभ्य भएको छ। यस भव्यलाई सभ्य गर्दै अन्तमा म के भन्न चाहन्छु भने यो हाम्रो विकास नटुटोस्, रहिरहोस्। हामी बाँचुन्जेल हामी विकास गर्दै जाउँ। बोल्नेले जेसुकै बोलोस्, जेसुकै भनोस्, त्यो एक कानमा सुन्ने अर्को कानमा उडाउने, राम्रो कुरा छ भने मनमा लिने, नराम्रो कुरा छ भने उडाइदिने। र जहाँबाट जे भएर भए पनि, सरकारहरू भए पनि, तपाईँहरू सरकारमा बसेर पनि हामी यो यसरी विकासको क्रममा हिँडेको मान्छेलाई अवरोध नगरिदिनु होला। तपाईँहरूले जे गर्नुभयो, जसो गर्नुभयो, अब हाम्रो तपाईँहरूको पछाडिको बिडाले काम गर्दै लिएर जाँदैछौँ। जे छ तपाईँहरूले गर्नु राम्रै गर्नु खोजेको हो, तर अब गर्दा गर्दै केही अब त्यस्तै हुन पुगेछ। तर अब हामीले ज्यानै दिएर अब काम गर्दैछौँ। यसमा हजुर कसैले अब विरोध नगर्दै यो कार्यलाई अगाडि सफल गरौँ र साथै देशभरिका जिल्लाहरूलाई पनि यसरी नै विकासको अगाडि कार्यक्रम अगाडि बढाउँ। के अरे कोही पनि यसरी ततमम नगरिकन हातेमिलो गरेर स्वतन्त्र भएर जिउँ र सबैले विकास गरौँ भन्दै म सेवा गर्न चाहन्छु। आशीर्वाद।
सेवारो सेवारो।
बाई बाई, ल जानुहोस्।
हामीलाई हाई तपाईँहरूलाई बाई बाई।
झगडा चाहिँ नपर्नुहोस् है। ल ल ल ल,
दर्शक पनि यसरी चाहिँ माया धराने साबुन फ्याक्ट्रीको लागि चाहिँ काम भइरहेको छ र अब फेरि पनि।
हजुर म लागेँ अब आज भर्खर।